हो गाइस, साँच्चै नै मेरो चाहिँ सासु आमासँग सम्बन्ध बोन्डिङ राम्रो छैन र मनोजसँग पनि छैन, किनकि उनीहरूको बानी बेहोरै गतिलो छैन त। मैले
हो, तेरो बानी बेहोरा चाहिँ गतिलो नि, त्यही भएर कराउने मैले।
उनीहरूको बानी बेहोरै गतिलो छैन, त्यही भएर हो, त्यही नै हो।
तेरो चाहिँ छैन कि तेरो चाहिँ छैन, तेरो चाहिँ छैन बढ्न त।
मेरो बोन्डिङ राम्रो छैन कोहीसँग पनि र हुन पनि नपरोस्।
तेरो चाहिँ छैन।
मेरो र मेरो छोरा मात्र भए मलाई पुग्छ गाइस, त्यही नै हो।
पहिला आफ्नो बानी बेहोरा गतिलो
तिम्रो बानी बेहोरा चाहिँ राम्रो हो, तिम्रो बानी बेहोरा राम्रो हो, त्यतिकै अर्का भ्लगमा नगरेर राख नि, किन हाल्छु त नि।
ल हेर्नु, अब आफ्नो बुढाले यसरी हात हाल्छ यसले।
सो यस, फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदम सन्चै आरामै नै छौँ। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियो एन्ड भ्लगमा। अनि आजको भ्लग चाहिँ के भने तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नु भयो होला मेरो भ्लग के छ भनेर चाहिँ। त्यसलाई खुट्टा तातो भयो कि गाइस, पोखरामा चाहिँ अति नै गर्मी छ बिहानको समयमा। बिहान भनेको अब मैले भ्लग स्टार्ट गर्दा चाहिँ 3:30 भयो। कस्तो गर्मी कतिखेर भन्नुहुन्छ भने चाहिँ बिहान शीतलै हुन्छ अनि फेरि 10 बजीदेखि एकदम गर्मी हुन्छ, 3-4 बजीसम्म हुन्छ कहिले, किनकि त्यो तातो भयो कि पानी। छोराको हालत हेर्नु न, गर्मी नुहाइदिनु पऱ्यो भने कि भाइको अति तातो हो कि मनोज त्यसलाई बोक त। अनि बाउको हालत पनि यस्तो हो, छोराको हालत पनि त्यस्तो हो, के गरिदिनु ला हौ, यस्तो यस्तो छ हालतहरू। अनि मैले चाहिँ खुट्टा तातो भनेर कि यस्तो छ हाम्रो पुन्टेको हालत। अनि अब उसले चाहिँ खेलिरहेको हुन्छ। अनि हाम्रो घरको हालत हेर्नु गाइज, मैले बिहान उठेर बिहान मात्र 3 चोटि सफा गरेँ होला कि, उठेको छु त 4 चोटि सफा गरेपछि त्यहाँदेखि घरको हालत हेर्नु न यस्तो छ है। झन् आज ठुलो बच्चा पनि छ, ठुलो बच्चा को भन्नुहुन्छ भने मनोज हो, ठुलो बच्चा पनि छ। अनि सानो बच्चा त पहिल्यैदेखिबाट भइहाले, ठुलो बच्चाले पनि फोहोर गर्नुहुन्छ क्या हाम्रो घर। ठुलो बच्चा नै हुनुहुन्छ आज, उहाँको छुट्टी छ, उहाँ पनि हुनुहुन्छ आज, उहाँले नि फोहोर गर्नुहुन्छ गाइज। अनि म चाहिँ रोयल कलेक्सन गएर आएको थिएँ गाइज। मेरो हालत यस्तो छ गर्मीले बेहाल भएर चाहिँ। अनि देख्न सक्नुहुन्छ मेरो हालत। मैले चाहिँ यसरी कपाल बाँधेको छु नि त, तेल लगाएको कि नुहाउँछु भनेर लपक्क पारेर तेल लगाएको। म चाहिँ सफा गर्छु गाइज, अति नै फोहोर बनाएन कि घर चाहिँ, जति सफा गरे पनि नहुने कि घरलाई, फोहोर त भइहाल्छ, अति नै छ। अनि पोखरामा हुनेहरूलाई थाहा होला गर्मी पनि अति नै छ भनेर चाहिँ, लास्टै छ के। खै पोहोरको वर्ष त यस्तो गर्मी थिएन भाइ, मलाई त यस्तो गर्मी भएको थाहा छैन। म त्यही हेटौँडामा बस्दा पनि मलाई गर्मी भनेको के हो भन्ने महसुसै हुँदैन थियो कि, जस्तै अहिले भइरहेको छ यहाँ। त्यही नि अब धेरै बेर होइन, अब पानी पर्नलाई रमझम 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 बनाइरहेको छ। अनि सबैजनाले चाहिँ पानी धेरै खानु होला यस्तो गर्मीमा भन्न चाहन्छु गाइज, म चाहिँ खान्छु नै। अनि अब चाहिँ रोयल कलेक्सन गरेर आएको, त्यहाँ पनि त्यस्तै नै गर्मी आयो बाबा। के भयो, के गर्यो, के भयो र साँच्चै गरे?
उस त ल, अहिले म भिडियो बनाउँछु।
हाँ कस्तो बेहोरा, तिमी त नबनाऊ के, तिमीले भ्लग बनायो मान्छे बनाउँछ।
ल, मैले अबदेखि बनाउनु है त, अहिले एकछिनमा भेट्छु है त आकृति।
मनोजलाई के तिमीलाई भ्लग नगर भनेको त रिसाएर म गर्दिनँ। फोहोर अरे किचन कोठा हेर्नु त्यस्तै फोहोर छ। अनि मैले चाहिँ सपिङ गरेर आएको छु गाइज। के सपिङ भन्नुहुन्छ होला, मैले त घर देखाइ नै हाल्छु मेरो सपिङ। मैले नभइकन मनोजलाई पनि गरिदिन्छु, एकैछिन पर्खनु फेरि लिएर आउँछ नि। मलाई मात्र नभई मनोजलाई पनि सपिङ गरेर आएको छौँ हामीले चाहिँ। अनि यो रोयल कलेक्सनको झोला देखि नै हाल्नुभयो तपाईँहरूले। सुरुमा मैले देखाउँछु टी सर्ट, यो चाहिँ कपल्स टी सर्ट हो। मलाई र बुढालाई चाहिँ एउटै खालको ल्याएको। बुढाले चाहिँ यो कलर छान्नुभयो, मैले चाहिँ ब्ल्याक कलर छान्यौँ। तर खै हिजो ट्राई गरेँ जस्तो लाग्थ्यो, कहाँ छ कहाँ छ बुढा ब्ल्याक कलर टी सर्ट खोइ त। अनि त्यो ल्याएँ। अनि दुईजनालाई दुईवटा सेट। यो चाहिँ एकदमै राम्रो थियो, यो कर्ट सेट चाहिँ अति नै राम्रो छ। अब त धेरै पिस पनि छैन भाइ रोयल कलेक्सनमा, सस्तो पनि राम्रो पनि के एकदमै राम्रो थियो यो वान पिस गर्मीको लागि। त्यो लिएर आएँ, फेरि कालोमै लिएर आएँ कि गाइस। अनि त्यसको सुरुवाल भयो, देख्न सक्नुहुन्छ यो सुरुवाल भयो। अनि सर्ट पनि ल्याएको कि, यो चाहिँ सर्ट भयो साथीहरू, कस्तो राम्रो कलर हेर्नु न। यो चाहिँ सर्ट भयो। यति नै हो, धेरै सपिङ गरिनँ मैले। धेरै सपिङ गर्नु न, धेरै पैसा नभएर पनि सपिङ गरेर काम लागेर। Thank you so much royal कलेक्सनलाई यति राम्रो लुगाहरूको राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मैले हृदयदेखिबाट। अनि अब चाहिँ गाइज म नुहाउनु पर्ने हुन्छ। अनि हेर्नु न, यस्तो छ मेरो कपालको हालत। अब मैले भ्लग के गर्छु के गर्दिनँ I don't know. मलाई चाहिँ मेरो मनको कुराहरू धेरै नै भन्नु छ तपाईँहरूसँग। माइकमा गएर भनौँ भने मम्मीहरूलाई टेन्सन मात्र हुन्छ, भन्दिनँ। मनोजहरूलाई भनौँ भने त्यही हो, के भनौँ हुन्छ। त्यही भएर म तपाईँहरूसँग नै सेयर गर्छु एकछिनमा, कोही नभए बेला म एक्लै गएर बसेर सेयर गर्छु कुरा तपाईँहरूसँग, किनकि मेरो भन्नु नै तपाईँहरू मात्र हुनुहुन्छ गाइज। अनि मैले चाहिँ अब चाहिँ भ्लग एकदम दामी दामी लिएर आउँछु, मेरो मात्र अनुहार नभइकन बाहिरको नजाराहरू पनि लिएर आउँछु। अघि रोयल कलेक्सन जाँदाखेरि भिडियो गर्छु भनेको फेरि सकिनँ के, गर्मी त्यस्तै छ हेर्नु। दाइ आउनुभएको थियो गाडीमा लिनलाई, अनि त्यो पनि शीतलै थियो गाडीमा। अब त्यतिखेर भ्लग गरेको भए त ठिकै हुन्थ्यो, राम्रै हुन्थ्यो, तर मैले गरिनँ कि मेरो भ्लग गर्नुपर्छ भने मेरो दिमागबाटै उड्यो कि, त्यही भएर चाहिँ मैले भ्लग गराइनँ। अनि अहिले यहीँ आएर चाहिँ गराएको छु। मैले चाहिँ घरहरू सफा पनि गरिभएर अब लुगाहरू धुनु छ। म मेरो बाउ छोराको नाटक हेर्नु त। के हो?
अब नि
के गरेको? धोबी हेर्नु त मेरो बाउ छोराको हालत, यहाँ मेरो छोराको हालत म सोच्न पनि सक्दिनँ यस्तो दिनहरू। आफूलाई त यस्तो ए कालो टी सर्ट त यहाँ रहेछ भाइ। अಯ್या कालो त यहाँ, यो कालो चाहिँ मलाई ल्याएको है। ए सो गाइज, म कागती पानी बनाएर खान्छु। म यत्रो पानी भ्याइदिन्छु कि भरि छ नि त पानी, यो भ्याइदिन्छु कि मैले यसमै हालेर खान्छु। गिलासमा अलिक गाह्रो थोरै हुन्छ नि त, यसमै हालेर खान्छु मैले चाहिँ। किन कागती पानी खानुभएको भन्नु होला, ग्लुकोज पानी खानु भन्नु होला। गाइज मेरो चाहिँ ग्लुकोज पानीमा मनै होइन कि त्यो बाबु पेटमा हुँदाखेरि मलाई पानी कम भन्नुभएको थियो नि त, अनि त्यतिखेर मैले खाएको थिएँ। अनि त्यहाँ यति खाएँ कि त्यो ग्लुकोज पानी मैले मलाई त्यस्तो भनेर ल्याएको कति दिन 7-8 दिनमा मैले 2 बोतल ग्लुकोज भ्याएको थिएँ कि। यस्तो खाएको थिएँ मैले ग्लुकोज पानी। अझ डे फ्रिजमा पानी राखेर चिसो पानीमा ग्लुकोज हालेर, फेरि त्यो ग्लुकोजमा त्यतिखेर बोतल पनि थियो नि त, उहाँहरूले पनि बोतल फ्रीमा दिनुहुने मतलब हुन्छ नि त, त्यसमा अफर चलिरहेको थियो। त्यो 1-1.5 लिटरको बोतलमा मैले दिनमा 6-7 लिटर त पानी मात्र खाएँ क्या हस्पिटलबाट। त्यसरी भनेपछि अपरेसन गर्नुपर्छ यो थियो भने अब त्यो बेथा लाउने सुईहरू हान्दा दबाईहरू हाल्नुभन्दा त ग्लुकोज पानी पानी पेलेकै ठिक हुने है। तपाईँहरूलाई के लाउँछ? मलाई त त्यही लाउँछ, पानी पेलेकै ठिक जस्तो लाउँछ। र अब तपाईँहरूलाई मेरो मात्र अनुहार हेर्दा पनि छ्याउ लाग्यो होला, किनकि घरमा सबैजना हुनुहुन्छ, सबैको अनुहार देखाउनु न भन्नुहुन्छ होला। घरमा सबैजना हुनुहुन्छ, तर सबैजना आफ्नो तालमा हुनुहुन्छ क्या, सबैजना आफ्नो तालको मान्छे, कसैलाई मतलब छैन। भ्लग गर्न न मनोजलाई पनि मतलब छैन, मलाई त छ है, मनोजलाई पनि मतलब छैन, मम्मीहरूलाई त झन् के मतलब होला र। मलाई मात्र हो कि भ्लग गराउनलाई त्यस्तो हो कि म त भ्लग हाल्ने पालो भनेपछि मेरो घरमा झगडा हुन्छ कि मनोजसँग, त्यस्तो हो। कागती पो लाग्यो कि लागेन भने खाइल तपाईँ हेर्दै गर्नु होला। अति मिठो। अब यो राइस त आनन्द भयो नि त, बनाइरहनु पर्छ भन्ने छैन। अनि गाइज म तपाईँहरूसँग एउटा के कुरा भन्छु भने हाम्रो चाहिँ सबैले सोध्नु भएको थियो फ्यामिलीसँग रिलेसन राम्रो छैन हो, सासु मम्मीहरूसँग रिलेसन राम्रो छैन हो भनेर सोध्नु भएको थियो।
हो गाइज, मेरो चाहिँ रिलेसन राम्रो छैन। मलाई बस बाबु भए पुग्छ कि अरू कोही पनि चाहिँदैन। दिनभरि मनोज पनि काममा, सबैजना आफ्नो आफ्नो धुनमा हुन्छ नि, त्यही भएर मलाई त्यति इन्ट्रेस्टै लाग्दैन क्या। मलाई बस बाबु भए पुग्छ। अनि मेरो रिलेसनसिप साँच्ची नै भन्दा राम्रो छैन। तपाईँहरूले धेरै भन्नुभएको थियो। मैले अब टिकटक हालेँ भने पनि ए यस्तो यस्तो सासूसँग झगडा पऱ्यो, 2 दिन 2 महिना भएको छैन गएको, त्यही झगडा पऱ्यो, आफ्नो आमासँग मिल्न सक्छ, उनीहरूसँग मिल्न सक्दैन भनेर भन्नुभएको थियो गाइस। तर एउटा कुरा के हो भने नि, सबैतिरबाट मै गलत हुन्छु, मैले भिडियो हालेको छु भने मै गलत हुन्छु भन्ने छैन नि त। सबैजना गलत हुनुहुन्छ, मनोज पनि गलत छन्, मम्मी पनि गलत छन्। अब यस्तो हो, मनोजलाई मैले के भनेँ भने मम्मीले मलाई नै उल्टै भन्नुहुन्छ। मैले मनोजलाई एक थापड हानेँ भने मम्मीले मलाई यतिसम्मको वचन लाउनुहुन्छ कि त्यो म सोच्न पनि सक्दिनँ। किनकि अब त्यो लाउनु पनि स्वाभाविकै हो। अब मनोज भनेको छोरा हो, म भनेको अर्काको छोरी है, यो घरको बुहारी हो। त्यही भएर कुराहरू मलाई भन्नु पनि स्वाभाविकै हो। मैले चाहिँ धेरै नै गाली खाएको छु गाइज। लगभग एक हप्तामा मेरो र सासु आमाको खासै बोन्डिङ राम्रो छैन नै भन्छु म। अब मैले बाहिर दुनियाँ हँसाउन खोजेको होइन, मलाई मेरो सासु आमाले यतिसम्म भन्नुभएको छ कि गाइज, त्यो तपाईँहरूले सुन्न सक्नुहुँदैन कि। मनोजले भन्छन् झगडा परे तेरो घर जा, त हेटौँडै गएर बस। अनि मम्मीले भन्नुहुन्छ, सासु मम्मीले के भन्नुहुन्छ भने किन बोन्डिङ राम्रो छैन भने, रिलेसन राम्रो छैन भने किन बस्नु यहाँ, त्यसरी भन्नुहुन्छ कि। एउटा कुरा भन्दा छोरीको कुनै घरै हुँदैन, त्यही नै भन्छु म। पानी खाइहाल्छु, मलाई पानी प्यास लाग्यो। अति नै पानी प्यास लाग्यो मलाई चाहिँ। बुढा खान्छ ल? नखाउनु त तिमीसँग कसले भन्छ त, बुढा भनेर पनि झुक्केर भने हो, बिर्से हो कि। मेरो चाहिँ झगडा परिरहेको यिनसँग। यिनसँग मेरो बोन्डिङै जिन्दगीमा कहिले पनि राम्रो हुँदैन, कोहीसँग पनि राम्रो छैन कि मेरो बोन्डिङ।
कपडा धोएर आएछ र।
जाऊ न, चिसो छ, बाहिर लगाएर राखिदेऊ। कस्तो र?
मैले निसारिदिएको नि त्यसरी।
त्यो पुस्छ त्यसलाई। म भ्लग गरेर आऊ, मलाई डिस्टर्ब नगर।
कपाल हेर्नु, कपाल त्यसको।
म भ्लग गरेर आऊ, मलाई डिस्टर्ब गर्ने काम नगर। गयो ल।
के बनाएछ र?
जे भयो भने बनाऊ त नि, जाऊ न। होइन, मैले तपाईँहरूसँग जे भयो भने भनेँ, यिनलाई के मतलब भएर, जाऊ। त्यो चाहिँ डिस्टर्ब गरेको थिएँ होइन, मलाई बोल्नु नै छैन भनेपछि किन म भर्खर घरिघरि कुचुङ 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 गरेर जिस्किन आउँछन्। अनि त्यही हो, तपाईँहरूको कमेन्टको रिप्लाई दिएको हो मैले। तपाईँहरूले भन्नुभएको थियो तपाईँ गएको 2 महिना भएन, फ्यामिलीसँग रिलेसन, सासूसँग झगडा पऱ्यो, यो त्यो त्यो भन्नुहुन्छ। अब बुढासँग त मेरो 24 घन्टा, दिनमा 24 घन्टा हुन्छ भने हाम्रो झगडा राति 12 बजीदेखिबाट बिहानको 6 बजीसम्म नहोला, त्यति हो। किनकि 12 बजी तिनी सुतिहाल्छन्, म एक्लै परपर कराउने कुरा भएन। आजकल चाहिँ मलाई निन्द्रा लाग्दैन क्या गाइज, रातिमा अति नै हुन्छ। अनि हिजो पनि त्यस्तै भएको थियो, बल्ल तल्ल सुतेँ। अनि यस्तो मनोजले पनि मम्मीलाई कुरा लाउने, मम्मीले पनि मनोजलाई कुरा लाउने कि त्यस्तो खालके। मनोज त झन् केटा मान्छेहरू पनि त्यस्तो खालके बेहोरै नभएको। त्यो त्यस्तो, त्यही भएर मेरो बोन्डिङ कोहीसँग राम्रो होइन, मलाई कोही चाहिँदैन, मलाई मेरो छोरा भए बस पुग्छ। गाइस, यो चाहिँ मेरो लास्ट भ्लग हुनेछ, यसरी अनुहार मात्र देखाएर बनाएको। यसपछि मैले राम्रो राम्रो भ्लगहरू पेल्नेछु, अरूको अनुहार देखाउनेछु, घुम्न जानेछु, घुम्न जाँदा के के गर्नेछु, छोरा र म एक्लै भए पनि म घुम्न जान्छु, त्यस्तो टाइपको भ्लग बनाउँछु। मैले चाहिँ तपाईँहरूको कमेन्टको रिप्लाई नै दिएको हो यो चाहिँ, किनकि अब तपाईँले भन्नुभएको थियो सासूसँग झगडा पऱ्यो क्या हो, यस्तो यस्तो भिडियो। म रोएको भिडियो पनि हाल्न नहुने, सासूसँग झगडा पऱ्यो। अब अलि राम्रो त्यो अहिले जस्ट ट्रेन्डिङमा चलेको नि, खोइ छोरालाई अंश छोरीलाई कन्यादान के भने त्यो बनाएर हाले पनि त्यही भनेकै छ। अनि मम्मीलाई अब हुन्छ नि त, उताको मम्मीलाई मिस you mummy भनेर अलि राम्रोसँग हाल्यो भने पनि भनेकै छ। त्यही भएर यति छिटो बिहे नगर भनेको यो त्यो त्यो भन्नुहुन्छ। अनि त्यही भएर चाहिँ मैले धेरै पछि त्यो कमेन्टहरू पढेर दिमागमा राखेर चाहिँ बल्ल नै रिप्लाई दिँदैछु। अब मलाई मेरो अनि मम्मी, यहाँको मम्मीले के भन्नुहुन्छ भने तिमीलाई तिम्रो आमा ठिक, मलाई मेरो छोरा ठिक हो, त्यसो भन्नुहुन्छ कि। त्यस्तो चाहिँ अब किन भन्नुहुन्छ त्यो मलाई पनि थाहा छैन। अब त्यो पनि स्वाभाविकै हो। अब मैले यहाँ मनोजलाई के भने मम्मीको चित्त दुख्छ, मम्मीले मलाई दुई शब्द भन्नुहुन्छ, तर मैले त्यो दुई शब्दको फेरि तिन शब्द फर्काइदिइ नै हाल्छु क्या। अस्ति बिहान पनि मनोजको र मेरो चाहिँ त्यही कुरामा झगडा परेको थियो। बिहान म उठ्नलाई ढिलो गरेको थिएँ गाइज। अब 6 बजी उठ्दा पनि नहुने, 6:30 बजी उठ्दा पनि नहुने। अनि 6 बजे उठेँ 6:30, 6 त्यस्तै भएको थियो। अनि उठेको थिएँ। अनि उठ्दाखेरि मनोज ड्युटी जाने बेला भएको थियो। त्यो दिन मम्मी छिटै उठ्नु भएछ। मम्मीको निन्द्रा खुल्छ त के गरौँ है, मेरो त खुल्दैन। अनि छिटै उठ्नु भएको थियो। अनि मम्मीले दुवैजनालाई, सुरुमा त मनोजलाई कराउनु भएको थियो, मलाई कराउनु नसकेर। अनि मैले जवाफ फर्काइदिएपछि अनि मनोजले उल्टै मलाई कराएर झगडा गरेर तिनी काममा निस्किए। मम्मी फेरि मनोजसँगै ऱ्याप्याक्कै। अनि त्यस्तै त्यस्तै चलिरहेको छ कि जिन्दगी, घरको जिन्दगी, बुहारीको जिन्दगी यस्तै नै हो भने जस्तो। मैले चाहिँ एउटा कुरा के बुझेको भने गाइज, छोरी र बुहारीमा चाहिँ धेरै नै फरक हुन्छ। छोरी हुँदाखेरि घरमा सबैलाई, माइततिर सबैलाई थर्काएर खान पाइन्थ्यो। यहाँ भयो भने त उल्टै आफूले नै गाली खाएर भात खानु परिरहेको हुन्छ। अनि माइतमा हुँदाखेरि आफ्नो पाराले जता गए पनि, जतिखेर मन लाग्यो त्यतिखेर भात खाए पनि, जतिखेर मन लाग्यो त्यतिखेर सुते नै हुन्थ्यो। यहाँ त खानाको पनि टाइम हुनुपर्छ, सुत्नको पनि टाइम हुनुपर्छ। अनि माइत घरमा उठ्नलाई साँच्चै नै भन्दा मैले बिहे नगर्नुभन्दा अगाडि गाइज मम्मीले मलाई 7-8 बजे एउटा, तिमी किन बोली हौ र, तिमीसँग बोली हो र म? मम्मीले माइतमा 7-8 बजीतिर उठाउँदाखेरि मलाई, सरी गाइज, मनोजसँग मेरो झगडा पऱ्यो कि। अनि माइतमा हुँदाखेरि म 7 बजे मम्मीले उठाए, 7-8 बजे उठाउँदाखेरि पनि म मम्मी मेरो टाउको दुखेछ भनेर ओछ्यान सार्थेँ कि। मम्मीले कोठा सफा गरिदिन आउँदा नि ओछ्यान सारेर मेरो टाउको दुख्यो भनेर सुत्थेँ। यहाँ त बिरामी भयो भन्न पाउनु पनि छैन, यो भयो भन्न पाउनु पनि छैन भने नि उहीँ हो।
सब झुट बोलेको यसले, यो के काम होइन यसको, सब झुट बोलेको यसले।
तिमीले गरे हौ त नि। साँच्ची नै भन्दा गाइज, मैले दिनमा 3-4 चोटि त घर, 7-8 चोटि घर मिलाउँछु कि। यिनी पनि खोज्छन् नि, तर कहिले मेरो सपोर्ट लिँदैन उनीहरू। आमा छोरा।
हेर्नु न, हेर्नु न, त्यो फेरि भन्न नि, फेरि हाँस्दै भन्ने।
कहाँ हाँसी हो र? तिमीसँग को बोले हो र? हटाइ।
कन्टेन्ट केही नि पाइनँ। अब कुन दिन फेरि बोइलर काटेको नि देखाउँछ यसले त्यसमा।
के हो र बोइलर काट? किन हो र? मैले साँच्ची कुरा भनेको हो। कस्तो बोइलर काटेको के हो र?
आयो सर।
साँच्चै कुरा भनेको हो मैले। गाइज, यस्ता छन् हाम्रो घरका मान्छे। त्यही भएर मेरो सासूसँग झगडा परिरहेको हुन्छ। त्यही भएर मैले अस्ति प्र्याङ्क गरेको नि प्र्याङ्क होइन, त्यो साँच्चीकै हो। यो चाहिँ प्र्याङ्क नै हो गाइज। तपाईँहरूलाई प्र्याङ्क, किनकि अब मलाई धेरैले सोध्नु भएको थियो नि त, मैले के त्यो स्याडहरू भिडियो हालेँ भने सासूसँग यस्तो भयो, सासूसँग त्यस्तो भयो, रिलेसनसिप राम्रो रहेन रहेछ, यो रहेछ, हेर न ल, त्यो रहेछ भन्नुहुन्छ तपाईँहरूले आफै। त्यही भएर मैले तपाईँहरूलाई प्र्याङ्क गरिदिएको नि। मेरो छोरा यस्तो हेर्नु, हेलो भनिदियो।
हेलो।
म ल खुसी भएन, तर अहिले त 1 घन्टासम्म त रोएको रोइ थियो। बुढा, मैले युट्युबलाई प्र्याङ्क गरिदिएँ कि त्यो कुरा साँचो हो र होइन?
अब तँलाई युट्युबले मेन्सन गर्छ अब।
युट्युब फ्यामिलीलाई प्र्याङ्क गरेको भने, किनकि मलाई सबैले त होइन, कति प्रायःले सोध्नु भएको थियो नि त, यस्तो कुराहरू यस्तो हो, झगडा भएको हो, तपाईँहरूको बोन्डिङ राम्रो छैन, यो पानी भइदियो भने के गर्छ, तपाईँहरूको बोन्डिङ राम्रो छैन, तपाईँहरूको सासू ससुरासँग यस्तो छ रिलेसनसिप भन्नुहुन्थ्यो। त्यस्तो केही नै होइन, हाम्रो बोन्डिङ एकदम राम्रो छ। मम्मी आफ्नो काम गरी खानुहुन्छ, म घर बसेर सबैलाई खुवाउँछु, पकाउँछु, त्यही नै हो। झगडा गर्ने टाइम नै हुँदैन क्या हामीसँग गाइज, साँच्ची नै भन्दाखेरि। अब मम्मी बिहानै 7 बजी जानुहुन्छ, म भरे उठेको हुन्छु। मम्मी आउँदाखेरि खानासाना पकाएर रेडी पारेर राखेको हुन्छ, आनन्दले मोबाइल हेर्छु अनि फेरि बेलुका भएपछि सुतिहाल्छु। त्यस्तो छ। अनि बिगाराले देख्नु हुन्छ, त्यही नै हो गाइस। सरी सरी सरी, मैले चाहिँ प्र्याङ्क गरिदिएको, किनकि तपाईँहरूले सोध्नु भएको कमेन्ट देखेर मैले प्र्याङ्क गरिदिएको हो, मलाई माफ गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। त्यही नै हो आजको भिडियो भ्लग। तपाईँहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट प्लस नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइस। हामी चाहिँ 50K को तर्फ लागिरहेको छौँ छिटै नै। अब धेरै होइन, 2000 जति पुग्यो भने हामी त्यसरी लाग्छौँ। त्यही नै हो, ल बाई बाई। आजको भ्लग म यति भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त नमस्ते, जय नेपाल।